Hello everyone, this is your boy MR Limbu vlog and hope you guys सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि सन्चै छु। अनि आज चाहिँ धेरै दिनपछि भ्लग बनाउन निस्केको छु है म। अनि अब धेरै दिन भएको थियो होइन मैले भ्लग पनि नबनाएको। अनि आज चाहिँ मोटो भ्लग ओन्ली रोडको मात्र भ्लग है। हामी त्यस्तो कहीँ जान लागेको पनि होइन, घुम्न जान लागेको पनि होइन है। आज चाहिँ त्यतिकै त्यहाँ एउटा क्षेत्रपुरमा एउटा सानो काम थियो मेरो, अनि त्यही कामको लागि निस्किएको हो म चाहिँ अहिले। अनि त्यो काम भ्याएर यसो होइन बजारतिर एक राउन्ड डुलेर आउँछु, किनकि अब धेरै भएको थियो नि त भ्लग नदिएको पनि हजुरहरूलाई। अनि आज एउटा छोटो मिठो भ्लग दिउँ भनेर फेरि म आज आएको छु भिडियो लिएर हजुरहरूको लागि। अनि अन्तिमसम्म हेरिदिनु होला सबैजनाले, लाइक सेयर सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला कसैले पनि। अनि यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला, अब पुरानो हुनुहुन्छ भने अब लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला के कस्तो लाग्छ मेरो भिडियोहरू है। अब हजुरहरूले कमेन्ट गर्नुभयो भने अब मैले चाहिँ नयाँ नयाँ कुरा सिक्दै जान्छु नि त, यस्तो गर्नु पर्दो रहेछ है, यो चाहिँ गर्न नहुँदो रहेछ है भनेर नयाँ नयाँ ज्ञानहरू पनि पाउँछु नि त मैले। हजुरहरूले अब कमेन्टमा भनिदिनु भयो भने राम्रो हुन्छ। अनि यो चाहिँ हाम्रो सप्तगण्डकी चोक, बेलुकातिर चाहिँ अति बाइकहरू हुन्छ है यता। आज चितवनमा सन्नी डे छ, हिजो पानी परिरहेको थियो, त्योभन्दा अगाडि पनि 4-5 दिन लगातार पानी परिरहेको थियो हाम्रो चितवनमा चाहिँ। अनि आज चाहिँ बिहानदेखि नै घाम लागिरहेको छ, गर्मी भएको कि पानी पऱ्यो भने चाहिँ चिसो भइदिने, अनि फेरि घाम लाग्यो भने फेरि मर्ने गर्मी हुने कि, हातमा केही पनि लागेन, हात पुरै डढ्ने भयो कि अब घामले। अनि म चाहिँ समूहमा जान लागेको एकछिन, एउटा त्यहाँ सानो काम छ पैसा दिने। त्यसपछि आज मेरो धेरै काम छ, काम त अब सबै कामलाई समेटेर भ्लग बनाउन पाए त एकदम बबाल हुन्थ्यो, राम्रो हुन्थ्यो होइन। अनि यो चाहिँ मेरो अब टुरिङ भ्लग होइन, यो चाहिँ त्यही ऱ्यान्डम भ्लग हो मेरो। अनि ए ऱ्यान्डम भ्लग बनाउँदै हिँडिरहेको छु म चाहिँ। अनि गाइज कतै घाम लागिरहेको, कतै फेरि बादल लागिरहेछ है, बादल लाग्दा चाहिँ चिसो चिसो भइरहेछ। अनि अब जाडो महिना नै आउन लाग्यो नि त, त्यो भएर अनि बिहान बेलुका चाहिँ अलिकति चिसो नै हुन्छ। अब हामी चाहिँ यहाँबाट लेफ्टतिर लाग्छौँ है, यहाँ विक्रम पाण्डेको ओह्रालोकोतिर, क्षेत्रपुरमा एउटा सानो काम थियो, अघि मैले भनिसकेको छु हजुरहरूलाई। अनि आज चाहिँ एउटा छुट्टै इनर्जी, एउटा छुट्टै होइन जोस आएको छ कि भ्लग बनाउन पाउँदा है। मलाई फेरि भ्लग बनाउन पायो भने चाहिँ एकदम खुसी लाग्छ कि है, आफ्नो खुसी बयान पनि गर्न सक्दिनँ कि मलाई कति धेरै खुसी लाग्छ भनेर कि। अब हामी चाहिँ अब यहाँबाट ओह्रालो लाग्छौँ, यो चाहिँ हाम्रो विक्रम पाण्डेको ओह्रालो हो। अनि यो अगाडितिर भ्यूहरू देख्न सक्नुहुन्छ है, क्षेत्रपुर नारायणघाट बजारको उतापट्टि पहाड डाँडाकालीका मन्दिरहरू है। मैले चाहिँ सोचिरहेको छु कि अब चाहिँ यस्तो डेस्टिनेसनको भ्लग, यस्तो घुम्न गएको भ्लग होइन कि, म चाहिँ ऱ्यान्डम भ्लग दिउँ भन्ने सोचिरहेको छु हजुरहरूलाई है। अब मेरो दिन के कसरी बितिरहेछ, कसरी गइरहेछ है। अब त्यो कन्टेन्ट भन्ने कुरा फिक्स चाहिँदैन कि, कन्टेन्ट भन्ने कुरा आफै पनि बनिहाल्छ, यहाँबाट होइन क्या हो, अलि अगाडिबाट होला। कन्टेन्ट भन्ने कुरा आफै बनिरहेको हुन्छ। अनि अब बाटोमा हिँडिसकेपछि, क्यामेरा लिएर हिँडिसकेपछि कन्टेन्ट त आफै बनिहाल्छ नि त होइन। त्यो त अब एउटा एउटा नयाँ नयाँ कुरा भइरहेको हुन्छ। अब यहाँ एकछिन म सानो काम गर्छु अनि म फेरि ब्याक हुन्छु ल।
ओके।
गाइज अब मेरो यहाँ एउटा काम भ्याएँ मैले सानो, यहाँ चाहिँ गल्ली गल्ली रहेछ है, गल्ली गल्लीको बाटो। एकचोटि एङ्गल हेर न कस्तो आहा। यहाँ के राजकुमार भ्लगले भन्थेन वान ट्याप स्टार भनेर, अब हाम्रो पनि वान ट्याप होइन। औ वान ट्याप स्टार्ट हुनलाई क्रस फायर होइन, होन्डाको स्कुटर हुनुपर्छ डिओ होइन त गाइज।
हो।
अह यतापट्टि हेर तिर्पल तिर्पल रोड आइरहेछन् है, पुलिसले समात्यो भने।
मैले पनि बोकेर आउनु पर्दो रहेछ।
अब हामी चाहिँ एकछिन यसो राउन्ड हान्छौँ होइन बाटोको।
के साह्रो गर्मी, के साह्रो घाम लागेको के अहिले भन्न आएछ फेरि मलाई चाहिँ। आज चितवनमा एकदम गर्मी छ आज चितवनमा है। म खोल्टीमा राखेको फोन धरी तात्तिसक्यो कि भन्नु न, अब आफै सोच्नु न कति धेरै गर्मी छ क्या आज चितवनमा। अनि अब हामी चाहिँ कतातिर जाने होइन, यसरी गएर बजारको बाटो नारायणघाटको बाटो निस्किएर अनि त्यहाँनिर भ्लग इन गर्नु पर्ला। आम्मामा तिर्पलै तिर्पल हेर्नु न, आम्मा बाल्लै छैन कि चितवनमा त होइन, तिर्पल चढ्दैछ, साउन्ड मोडिफाई गर्दैछ बाइकहरूको होइन। ट्राफिक भन्ने चिज अब त्यही 24 कोटीतिर ठुल्ठुलो मेन मेन चोकमा हुन्छ, भित्रभित्र बाटोतिर अब तिर्पल चढोस् कि मोडिफाई गरेर हिँडोस् कि आवाज ठुलो बनाएर हिँडोस् कि, अब अझै बुलेटको हुन्छ नि एक्जस्ट हालेर, आम्मामा थेट कानै बन्द गरिदिन्छ भनेको के साह्रो पड्काउँछ। अनि अहिले चाहिँ हामी यहाँ ओह्रालो झर्दैछौँ। अनि यहाँ मेरो राइट साइडमा चाहिँ फिल्म हल छ है, जलमा पिएफएक्स। बन्द भएको पनि 1.5-2 वर्ष हुन लाग्यो क्या हो, 1.5-2 होइन 1.5 वर्ष हुन लाग्यो होला। अब के गरोस् त, कोरोना छ, अब कोरोनामा फिल्म हल चलाउनु भएन, मान्छे धेरै हुन्छ, फिल्म इन्डस्ट्रीहरूलाई पनि गाह्रो परिरहेछ अहिले। जे होस् अब खुल्ला, अब छिटै फिल्महरू खुल्यो भने। अनि अहिले चाहिँ हामी जे होस् यो अब यो हाई बाटोको नाम चाहिँ के भन्छ कि मलाई पनि थाहा छैन एक्ज्याक्टली बाटोको नाम त के हो के हो। अब यताबाट चाहिँ यस पोखरा बस पार्क जान्छ, यताबाट चाहिँ पुलचोक जान्छ। अब हामी चाहिँ अब पुलचोकतिर लाग्ने हो। ऐच ऐच बाटो त खत्तमै भइसक्यो। अब मेरो पछाडिबाट गयो भने चाहिँ अब काठमाडौँतिर पोखरातिर जाने बाटो हो है। अनि गाइज हामी चाहिँ यसो भित्रभित्रबाट यो नारायणघाटको बजार, के ठाउँको नाम पुतली सडक, पुतली बजार, ठाउँको नाम चाहिँ पुतली बजार रहेछ बजारको नाम। अब हामी चाहिँ उताबाट नजाने के, धेरै किन घुम्ने यस्तो घाम घाम गर्मीमा होइन त गाइज, धेरै घाममा हिँड्यो भने फेरि कालो भइन्छ, त्यसै त कालो छु है। अब कालो मान्छे झन् डढेर फेरि कालै भयो भने बर्बाद, हात्ती डढेर कालो भइसक्यो पुरै। बाटो चाहिँ चितवनको भरतपुरको नारायणघाटको है अति के अति खत्तम भइसक्यो कि। अब लगातार पानी पर्ने, ठुल्ठुलो गाडीहरू हिँड्ने, त्यसपछि चाहिँ बाटो त अनि खत्तम के। अर्को भ्लगमा मैले हजुरलाई 24 कोटीको बाटो देखाउँछु कि, हेर्नु न कस्तो भइसक्यो कि 24 कोटीको बाटो। अनि यो चाहिँ के भन्छ क्याम्पा चौर, क्याम्पा चौरको ग्राउन्ड हो यो। यो कर्नरिङ रे क्या अझै। यस्तो बेला बेला जोक हानिरहनु पर्छ। ऐच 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 अफरोड केटा अफरोड के अझै। स्कुटरको पिकअप पनि छैन कि फेरि, यस्तो थोत्रो स्कुटर छ कि, पुरै नगरौँ न स्कुटरको त, थोत्रो स्कुटर थोत्रो स्कुटर। अब यहाँबाट उकालो, उकालोमा पिकअप हेर्नु है यस्तो खत्तम दिन्छ कि फेरि, माथि चढ्नुभन्दा कराउँछ बढी के है, तान्छ कि तान्दैन त्यो पनि थाहा छैन हौ उकालोमा फेरि। ओ तान्यो तान्यो मेरो राजा तान्यो, तान्छ, नतान्ने त कुरै हुँदैन नि होइन त। अम्मा यहाँ कुकुरले पाइलाबाट पाइला बनाइदिएछ कि पुरै होइन है। अनि अहिले चाहिँ हामी यो के भन्छ थाहा छैन, तालिम केन्द्रको पछाडिको बाटो, यहाँ पनि फुल अफरोड होइन। अफरोडमा त फेरि स्कुटर नि बवाल हो नि होइन, डट बाइक चाहिन्छ भन्ने छैन कि अफरोडमा पनि। ए म त जग्गा नै हालिदिन्छु, जति पनि चढाइदिन्छु नि फेरि, म त मान्छे डेन्जर। तर बाटो चाहिँ भएन कि यस्तो तालले चितवनको महानगरपालिका रे,
मेरो त पल्सर देखेको रहेछ यार।
महानगरपालिका रे, अब के गर्नु, बाटो चाहिँ यस्तो छ, गाउँघरको बाटो भन्दा नि खत्तम के। आम्मा हेर्नु न अब बाटो उकालोमा यस्तो बाटो, त्यही माथि मेरो थोत्रो स्कुटर, आम्मा क्या कम्बिनेसन मिलेछ यार है। अगाडि सबै उड्न खोज्छ त यार, के हो यार केटाहरू यार, उइली जान्छ क्या हो यार यो स्कुटरमा नि यार।
फुल थिचिसक्यो यार, हेर्नु नि ट्याक्क फुल। यो चाहिँ मेरो लेफ्ट साइडमा चाहिँ के अरे भन्छ अरे तालिम केन्द्र, तालिम केन्द्र हो यो चाहिँ भरतपुर तालिम केन्द्र विशाल चोक। अनि गाइस अब के धेरै बोल्नु है, अब ऱ्यान्डम भ्लग, अब एउटा छोटो मिठो काम थियो त्यसको लागि भिडियो बनाइहालेँ। अब अहिलेलाई बिदा माग्न पर्ला जस्तो छ, बिदा माग्न पर्ला जस्तो छ। बिदा बिदा बिदा, I need बिदा हो कि हजुर। ओके गाइज ल सबैजना राम्रोसँग बस्नु होला। मेरो भिडियो हेरेर इन्जोयमेन्ट भयो कि भएन त्यो थाहा भएन, कमेन्ट गरिदिनु होला। अब भिडियो हेरिराख्नु होला, सधैँ यसरी नै माया गरिदिइराख्नु होला। माया गर्नुपर्छ, के छ र आफ्नै त हो नि। अघि अझै यसो यसो क्लिप चोर्न पर्छ अरे कि, अडियो क्लिप चोर्ने होइन। एनएसको त के हो, नम्बर प्लेट छैन त हौ। अब यति नै भन्दै अब के भन्नु र होइन। ल बाबाई गाइस, सधैँ यसरी माया गरिदिइराख्नु होला, सपोर्ट गरिदिइराख्नु होला, सधैँ माया देखाउनु पर्छ है गाइज। ल अनि नयाँ भ्युवर्सहरूले चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है। सब्सक्राइब गरेपछि बेल आइकन पनि बजाउनु होला, किनकि अब नयाँ नयाँ भिडियोहरू ठ्याक्क आउने बित्तिकै नोटिफिकेसन आउँछ नि त हजुरहरूलाई, सजिलो हुन्छ हेर्न पनि। ल गाइज बाई बाई, यति भन्दै के भन्ने त होइन। ल बाई गाइज बाई।